दूर मानसिक स्वास्थ्य सेवा सञ्चालन कार्यविधिमाथि नेपालगन्जमा तीन प्रदेशका सरोकारवालाबीच छलफल गरिएको छ। मानसिक स्वास्थ्य सेवाको बढ्दो माग, भौगोलिक असमानता र पहुँचको चुनौतीलाई सम्बोधन गर्ने उद्देश्यसहित तयार पारिएको दूर मानसिक टेलिमेन्टल स्वास्थ्य सेवा सञ्चालन कार्यविधि 2082 माथि छलफल गरिएको हो। कार्यक्रममा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सरोकारवाला सहभागी थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनस्वास्थ्य सेवा ऐन 2075को दफा 64 तथा राष्ट्रिय ई स्वास्थ्य रणनीति 2074सँग समन्वय गर्दै उक्त कार्यविधि जारी गरेको हो। यसको लक्ष्य दूरसञ्चार प्रविधि मार्फत मानसिक स्वास्थ्य सेवा सर्वसुलभ बनाउने हो। कार्यक्रममा विज्ञ मानसिक रोग विशेषज्ञ डाक्टर विनिता ढुङ्गेलले कार्यविधिका प्रावधान, सेवा प्रवाहको ढाँचा तथा सम्भावित चुनौतीबारे विस्तृत प्रस्तुति दिइन्। उनले टेलिमेन्टल सेवा ग्रामीण तथा दुर्गम क्षेत्रमा मानसिक स्वास्थ्य सेवा विस्तारको प्रभावकारी माध्यम बन्न सक्ने उल्लेख गरिन्।
हामी सबैलाई थाहा छ, स्वास्थ्य मौलिक हकको रूपमा सुनिश्चित गरेको सन्दर्भमा एउटा नेपालको संविधानले गरेको छ। जनस्वास्थ्य सेवा ऐन 2075 अनुरूप जारी जनस्वास्थ्य सेवा नियमावली 77, राष्ट्रिय स्वास्थ्य नीति 76, राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 77, 16औँ पञ्चवार्षिक योजना 2080देखि 84 र नेपाल स्वास्थ्य
छलफल कार्यक्रम स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आयोजना गरेको थियो। शाखा प्रमुख डाक्टर पोमावती थापाले स्वागत गर्दै कार्यक्रमको उद्देश्य प्रष्ट पारिन्। उनले कार्यविधिलाई व्यवहारिक र प्रभावकारी बनाउन सुझाव संकलन थालिएको बताइन्।
त्यसै गरी हामीसँग रहनुभएका सम्पूर्ण सरोकारवालाहरूबीच हामी एक आपसमा सहकार्य कसरी गर्ने र भोलिको दिनमा चाहिँ हामीले यहाँहरूले चाहिँ अपनत्व कसरी लिनुहुन्छ यो कार्यक्रमलाई भन्ने विषयमा पनि हामी आज एकदमै छलफल गर्नेछौँ। विशेष गरी हाम्रा स्थानीय तहमा हुनुभएका स्वास्थ्यका संरचनादेखि हामी विशेषज्ञ सेवासम्म कसरी जोड्न।
कार्यक्रममा लुम्बिनी प्रदेश स्वास्थ्य सेवा निर्देशनालय प्रमुख नोदनारायण चौधरी, कर्णाली स्वास्थ्य सेवा निर्देशनालयका निमित्त निर्देशक डाक्टर रबिन खड्का लगायतको उपस्थिति थियो। कार्यक्रमको अध्यक्षता स्वास्थ्य कार्यालय बाँकेकी प्रमुख सुनिता पौडेलले गरेकी थिइन्। छलफलमा प्रस्तुत तथ्याङ्कले नेपालमा मानसिक स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको संकेत गरेको छ। दैनिक करिब 20 जनाले आत्महत्या गर्ने गरेको र आर्थिक वर्ष 81-82मा मात्रै 7005 जनाले आत्महत्या गरेको तथ्य सार्वजनिक गरिएको छ। विशेष गरी कैलाली, कञ्चनपुर र इलाम जिल्लामा आत्महत्याको दर उच्च रहेको उल्लेख गरिएको छ। आत्महत्याको प्रमुख कारण मानसिक स्वास्थ्य समस्या नै रहेको औँल्याइएको छ। सरकारवालाले मानसिक स्वास्थ्य क्षेत्रलाई सरकारले पर्याप्त प्राथमिकता नदिएको गुनासो गरेका छन्। हाल स्वास्थ्य क्षेत्रको कुल बजेट मध्ये मानसिक स्वास्थ्यका लागि मात्र 1.08% बजेट छुट्याइएको छ, जुन अत्यन्त न्यून रहेको उनीहरूको भनाइ छ। छलफलले टेलिमेन्टल स्वास्थ्य सेवा कार्यविधि प्रभावकारी कार्यान्वयनका लागि प्रविधि पूर्वाधार, दक्ष जनशक्ति, गोपनीयता, सुरक्षा र पर्याप्त बजेट सुनिश्चित गर्नुपर्नेमा जोड दिएको छ। दूर मानसिक स्वास्थ्य सेवा सही रूपमा कार्यान्वयन भएमा दुर्गम क्षेत्रका नागरिकलाई विशेषज्ञ सेवा उपलब्ध गराउन सकिने विश्वास सहभागीहरूले व्यक्त गरेका छन्। साथै यसलाई व्यवहारमै उतार्न प्रदेश र स्थानीय तहबीच समन्वय अझ मजबुत बनाउनु पर्ने आवश्यकता औँल्याइएको छ।
त्यसै गरी यहाँहरूलाई हामीलाई थाहा छ, प्राविधिक विषय हो टेलिमेन्टल डिजिटल हेल्थ सिस्टम। यसमा भौतिक चुनौतीहरू हुन सक्छन् या भनौँ अन्य लजिस्टिक चुनौतीहरू हुन सक्छन्। यी चुनौतीहरूलाई आज हामीले विश्लेषण गर्नेछौँ।